सफलता एकै रातमा आउँदैन, तर हरेक दिनको सानो प्रयासले अवश्य पनि आउँछ। हेर्नुहोस्, असफलता होइन, प्रयास गर्न छोड्नु नै वास्तविक असफलता हो। आजको दुःख र सङ्घर्ष नै भोलिको सफलता र खुसीको आधार हो। आफ्नो सपना पुरा गर्न अरूको अनुमतिको होइन, आफ्नो दृढ सङ्कल्पको आवश्यकता पर्छ। समयलाई सम्मान गर्ने मानिसलाई समयले नै सफलता उपहार दिन्छ। जुन दिन तपाईँको बहाना बनाउन छोड्नुहुन्छ, त्यो दिन सफलता नजिक आउन थाल्छ। ठुलो लक्ष्य राख्नुहोस्, सानो सुरुवात गर्नुहोस्, तर कहिले पनि नरोकिनुहोस्। आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने पहिले आफ्नो सोच परिवर्तन गर्नुहोस्। सपना देख्नेहरू धेरै हुन्छन्, तर सपना पुरा गर्नेहरू निरन्तर मेहनत गर्नेहरू हुन्छन्। तपाईँको भविष्य आज तपाईँले गरेका निर्णयहरूले निर्माण गर्छ। त्यसैले मित्र, यो ध्यान दिनुहोस्। मित्रहरू, आजको यो भिडियोमा तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक, सेयर मार्केट सम्बन्धी पुस्तक, जसको नाम हो नेपालको सेयर मार्केट हो। यो पुस्तकमा सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका नयाँ नयाँ इन्फर्मेसनहरू, नयाँ नयाँ कुराहरू पाउन सक्नुहुनेछ, जसले तपाईँ नेपाली सेयर बजारमा 95% असफल ट्रेडर हुनबाट 95% असफल आफ्नो पुँजी लस गरेको मानिसहरूभन्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो 5% मानिस जो तपाईँ आफ्नो यो सेयर मार्केटको करियरमा सफल बन्न सक्नुहुन्छ। अझ भनौँ, तपाईँ पोर्टफोलियो चाहिँ तपाईँको म्यानेज गर्न सक्ने एउटा सक्षम मान्छे बन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियोमा भनिएका कुराहरू तपाईँले इन्फर्मेसनलाई आफ्नो जीवनमा, आफ्नो सेयर मार्केटको करियरमा लागू गर्नुहोस्, एक्जिक्युट गर्नुहोस् अनि तपाईँले रिजल्ट पक्कै पनि पाउनुहुनेछ। आउनुहोस्, अब हामी सुरु गरौँ यो महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 26मा। अडियो समरी पार्ट 26मा लगानी पोर्टफोलियो व्यवस्थापन सेवाको बारेमा हामीले विस्तृत रूपमा जानौँ। योभन्दा अगाडि यो पुस्तकमा लेखिएका च्याप्टर वाइज भिडियोहरू हेर्नुहोला, जसले तपाईँको सेयर मार्केट सम्बन्धी अझ नलेजलाई फराकिलो बन्नको लागि मद्दत पुग्नेछ। आउनुहोस्, सुरु गरौँ। एकैछिन यो पुस्तकको गहिराई ज्ञानमा डुबल्की मारौँ। लगानी पोर्टफोलियो व्यवस्थापन सेवा। धितोपत्रमा लगानी गर्न इच्छुक व्यक्ति तथा संस्थाबाट पैसा लिएर विभिन्न धितोपत्रमा लगानी गरिदिने कम्पनीलाई लगानी व्यवस्थापन कम्पनी, पोर्टफोलियो म्यानेजमेन्ट कम्पनी भनिन्छ। लगानी सम्बन्धी यस्तो कार्यलाई व्यवस्थित गर्न धितोपत्र बोर्डको धितोपत्र व्यवसाय मर्चेन्ट ब्याङ्कर नियमावली 2064 र लगानी व्यवस्थापन पोर्टफोलियो म्यानेजमेन्ट निर्देशिका 2067 जारी गरेको छ। लगानी व्यवस्थापन सम्बन्धी सेवा प्रदान गर्न धितोपत्र बोर्डबाट इजाजत लिएको हुनुपर्छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति लिएका पोर्टफोलियो वा लगानी व्यवस्थापन कम्पनीको सूची धितोपत्र बोर्डको वेबसाइटबाट लिन सकिन्छ। धितोपत्र बजार सम्बन्धी पर्याप्त ज्ञान नभएका, सूचना सङ्कलन र विश्लेषणका लागि पर्याप्त समय नभएका लगानीकर्ताको लागि लगानी व्यवस्थापन कम्पनीको सेवा निकै उपयोगी मानिन्छ। यी कम्पनीले शुल्क लिएर न्यूनतम 3 लाखबाट कम्पनी लगानी व्यवस्थापन गर्छन्। लगानी व्यवस्थापन कम्पनीले गैर आवासीय नेपालीलाई समेत ग्राहक बनाएर लगानी व्यवस्थापन गर्न सक्ने अवस्था छ। धितोपत्र व्यवसायको काम गर्न अनुमति लिने कम्पनीले धितोपत्रको निष्कासन तथा बिक्री प्रबन्धक, सेयर रजिस्टर, धितोपत्र प्रत्याभूतिकर्ता तथा लगानी व्यवस्थापनको संयुक्त काम गर्न सक्छ। यसको लागि नियमवालीले तोके बमोजिमको पुँजी व्यवस्था गरी धितोपत्र बोर्डबाट स्वीकृति लिनुपर्ने हुन्छ।
मर्चेन्ट बैंकिङ सम्बन्धी सम्पूर्ण 5वटै कार्य गर्न 20 करोड रुपियाँ चुक्ता पुँजी भएको कम्पनी स्थापना गरी धितोपत्र बोर्डबाट अनुमति लिनुपर्छ। लगानी व्यवस्थापकको मात्र काम गर्ने गरी स्थापित कम्पनीको न्यूनतम चुक्ता पुँजी 5 करोड रुपियाँ हुनुपर्ने व्यवस्था छ। उदाहरणको लागि नेपालमा नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडले लगानी व्यवस्थापनको अनुमति लिएर काम गरिरहेको छ। नोबेल इन्भेस्टमेन्ट नोबेल ब्याङ्कको सहायक कम्पनी हो। नोबेल इन्भेस्टमेन्टले ग्राहकसँग सम्झौता गर्ने, ग्राहक खाता खोल्ने, सम्झौता अनुसार ग्राहकका लागि धितोपत्र खरिद बिक्री गर्ने, भुक्तानी लिने दिने लगायतका काम गर्छ। अब हामी लगानी व्यवस्थापन निर्देशिका 2067 अनुसार लगानी व्यवस्थापकका कामहरू के के हुन् त त्यसको बारेमा पनि हामी चर्चा गरौँ। कमा लेखिएको छ ग्राहकको लगानी व्यवस्थापन गर्ने, खमा ग्राहकसँग सम्झौता गर्ने र ग्राहक खाता खोल्ने, गमा ग्राहकका लागि धितोपत्र खरिद बिक्री गर्ने र भुक्तानी लिने दिने कार्य गर्ने, ङमा ग्राहकलाई खरिद बिक्री परामर्श सेवा प्रदान गर्ने, चमा ग्राहकको लगानीका क्षेत्र र लगानीको अद्यावधिक अवस्थाबारे नियमित जानकारी दिने, छमा ग्राहकको रकमको लागि लगानीको क्षेत्र पहिचान गर्न अध्ययन अनुसन्धान पद्धति विकास गर्ने, जमा ग्राहकको नाम रहेका धितोपत्र सुरक्षित तरिकाबाट आफ्नो जिम्मामा राख्ने, छमा ग्राहकको सेयर रहेका कम्पनीको साधारण सभा तथा सूचनाको जानकारी ग्राहकलाई दिने, यमा ग्राहकको बोनस सेयर वा लाभांश सङ्कलन गरिदिने, टमा ग्राहकसँग सम्बन्धित कम्पनीबाट हकप्रद सेयर निष्कासन भएमा सूचना दिने र व्यवस्थापन गर्ने र ठमा सूचीकृत सङ्गठित संस्थाको वित्तीय विश्लेषण गरी ग्राहकले जानकारी गराउने। लगानी व्यवस्थापकले लगानी गर्न सक्ने क्षेत्र के के हुन् त त्यसको बारेमा पनि हामी जानौँ। सङ्गठित संस्थाको सूचीकृत धितोपत्र, सार्वजनिक निष्कासन भएका धितोपत्र र मुद्रा बजार उपकरण, सामूहिक लगानी कोषले जारी गरेको इकाइ, यी बाहेक धितोपत्र बोर्डबाट स्वीकृत लिई अन्य क्षेत्रमा पनि लगानी व्यवस्थापन गर्न सक्ने व्यवस्था छ। लगानी व्यवस्थापन सीमा लगानी व्यवस्थापकले ग्राहकका लागि कम्तीमा पनि 3 लाख रुपियाँको लगानी व्यवस्थापन गर्नुपर्ने हुन्छ। खरिद गर्न नहुने। लगानी व्यवस्थापकले ग्राहकको तर्फबाट धितोपत्र खरिदको आदेश दिँदा ग्राहकको लिखित आदेश भएको अवस्थामा बाहेक आफ्नो संस्थाको वा आफूसँग सम्बन्धित रहेको संस्थाको धितोपत्र खरिद गरिदिन पाउँदैन। लगानी व्यवस्थापकको दायित्व ग्राहकले तोकेको सीमासम्मको मात्र धितोपत्रको कारोबार गर्नुपर्ने, ग्राहकको रकम वा धितोपत्रबाट कुनै प्रत्यक्ष अप्रत्यक्ष फाइदा लिन नहुने, ग्राहकको तर्फबाट कुनै ऋण लिन नहुने, ग्राहकबाट लिएको धितोपत्र वा रकम नियमअनुसार बाहेक तेस्रो पक्षलाई दिन नहुने, ग्राहकको रकम सम्झौता भए बमोजिमको धितोपत्रमा मात्र लगानी गर्नुपर्ने, प्रत्येक ग्राहकका लागि धितोपत्र खरिद तथा बिक्री कारोबार प्रतिस्पर्धात्मक मूल्यमा गर्नुपर्ने र प्रत्येक ग्राहकका लागि धितोपत्र खरिद तथा बिक्री अलग अलग गर्नुपर्ने र ग्राहकको रकम लगानी गर्दा वास्तविक कारोबारमा मात्र गर्नुपर्ने र ग्राहकको तर्फबाट आफ्नो नाममा धितोपत्र राख्न नहुने र ग्राहकको लिखित अनुमति बिना ग्राहकको धितोपत्र धितो वा बन्धक राख्न नहुने, ग्राहकबाट लिएको रकम करारमा उल्लेख भए बमोजिमको क्षेत्रमा मात्र लगानी गर्नुपर्ने, ग्राहकबाट लिएको रकम करारमा उल्लेख भए बमोजिमको क्षेत्रमा मात्र लगानी गर्नुपर्ने, ग्राहकलाई दिनुपर्ने वा दिन बाँकी रकम करारको अधीनमा रही समयमै उपलब्ध गराउनु पर्ने र ग्राहकको गोपनीयता कायम राख्ने पर्ने र ग्राहकको नाममा नामसारी भएका धितोपत्र अभिलेख गर्ने र लाभांश दाबी गरी प्राप्त गर्ने ब्याज लगायतका अन्य हक अधिकार प्राप्त गर्न सहयोग गर्नुपर्ने र ग्राहकलाई सही र यथार्थ सूचना दिनुपर्ने र ग्राहकसँग लगानी व्यवस्थापन सम्बन्धी सम्झौता गर्नु अघि त्यस्ता लगानीमा निहित जोखिमबारे जानकारी गराउने। अब हामी लगानी व्यवस्थापकले प्रदान गर्न सक्ने सेवाको बारेमा पनि चर्चा गरौँ। मित्रहरू, यो भिडियोलाई एकदमै ध्यानपूर्वक सुन्नुहोला, किनभने यो इन्फर्मेसनले तपाईँको यो सेयर मार्केटको करियरमा केही न केही भए पनि राहत अवश्य पनि आउनेछ। किनभने यस्तै किसिमका नलेजहरू, इन्फर्मेसनहरू जतिभन्दा जति तपाईँ कलेक्ट गर्न सक्नुहुन्छ र आफ्नो एक्सनमा र यो अभ्यासमा ल्याउनुहुन्छ, त्यति नै तपाईँले आफ्नो सेयर मार्केटको यो भवसागरबाट त्यति नै तपाईँले चाहे जतिको इन्कम गर्न सक्नुहुनेछ। त्यसको लागि थोरै डिसिप्लिन, पेटेन्स र कन्सिस्टेन्सी चाहिन्छ नै। र जसले यी तिनवटा कुरा हैन, फोमो ग्रिडलाई सही व्यवस्थापन गर्न सक्छ हैन, आफ्नो रिस्क म्यानेजमेन्ट गर्न सक्छ हैन, आफ्नो मार्केटको यो ट्रेन्डहरूलाई समातेर त्यसअनुसार आफ्नो व्यवहार र आफूलाई डिसिप्लिनमा राख्न सक्यो भने पक्कै पनि हामीले सेयर मार्केट सम्बन्धी अर्थात् सेयर मार्केटबाट आफूले जे चाहिन्छ हैन, जति चाहिन्छ त्यति निकाल्न सकिन्छ। यसको लागि स्ट्राटेजी बनाउनु पर्यो हैन, स्ट्राटेजी बनाउनु पर्यो, रिस्क म्यानेजमेन्ट गर्नु पर्यो, डिसिप्लिन रहनु पर्यो, फोमो ग्रिड हैन, यी कुराहरूको म्यानेज गर्नु पर्यो। र सबैभन्दा ठुलो कुरा, सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ आफ्नो मूलधनलाई सुरक्षा गर्नको लागि चाहिँ तपाईँले त्यो कला चाहिँ सिक्नुपर्ने हुन्छ। त्यसपछि भने तपाईँ नाफा, त्यसपछि भने तपाईँले जति चाहिन्छ हैन, तपाईँको बल, बुद्धि हैन, विवेक र स्ट्राटेजी र तपाईँको यो के अरे यो इन्फर्मेसनको कलेक्टले जति धेरै तपाईँ इन्कम गर्न सक्नुहुन्छ, कसैले पनि रोक्नेवाला छैन। आउनुहोस् अब फेरि अर्को टपिकतर्फ लागौँ। लगानी व्यवस्थापकले प्रदान गर्न सक्ने सेवाको बारेमा पनि चर्चा गरौँ है त। स्वैच्छिक, जसलाई हामी डिस्क्रिनरी भनिन्छ। लगानी व्यवस्थापन सेवा यस प्रकारको लगानी व्यवस्थापन सेवामा लगानी व्यवस्थापकले ग्राहकबाट पूर्ण स्वतन्त्रता प्राप्त गर्छ। यसमा आफ्नो स्वविवेक प्रयोग गरेर खरिद वा बिक्री लगायतका काम गर्छ। साथै लगानी व्यवस्थापकले ग्राहकको खाता सञ्चालन गर्न सक्ने गरी सम्झौता गरिएको हुन्छ। अब अर्को छ गैर स्वैच्छिक नन डिस्क्रिनरी लगानी व्यवस्थापन सेवा। यस प्रकारको लगानी व्यवस्थापन सेवामा लगानी व्यवस्थापक कम्पनीले ग्राहकको आदेश बमोजिम मात्र खरिद बिक्री गरी लगानी व्यवस्थापन गर्न सक्छ। यसमा लगानी व्यवस्थापकलाई ग्राहकको खाता सञ्चालन गर्न सक्ने कुनै अधिकार हुँदैन। खरिद बिक्री परामर्श सेवा। खरिद बिक्री परामर्श सेवामा लगानी व्यवस्थापकले लगानीकर्ताको जोखिम वहन क्षमता र आवश्यकता बुझी कम्पनीको धितोपत्र किनबेच गर्न सल्लाह र सुझाव दिने गर्छ। लगानीकर्ता अर्थात् लगानी बापतको रकम फिर्ता लिन सक्ने अवस्था कस्तो हुन्छ त हैन, त्यसको बारेमा पनि हामी चर्चा गरौँ। देहाय बमोजिमको अवस्थामा ग्राहकले सम्झौता अवधि पुरा हुनु अगावै आफ्नो लगानी बापतको रकम फिर्ता लिन सक्नेछ। नम्बर 1, अनिवार्य वा स्वैच्छिक रूपमा लगानी व्यवस्थापन सेवाको अन्त्य भएमा। खमा बोर्डबाट प्रदान भएको लगानी व्यवस्थापन अनुमति पत्र निलम्बन वा खारेज भएमा। र अर्को छ लगानी व्यवस्थापक दामाशाहीको अवस्थामा परेमा वा खारेज भएमा। ग्राहकलाई जानकारी दिनुपर्ने। लगानी व्यवस्थापकले कम्तीमा पनि 6 महिनामा एकपटक अनिवार्य ग्राहकलाई उसको कारोबारको सम्बन्धमा कम्तीमा पनि निम्न विषयसहितको विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था छ। लगानी व्यवस्थापनको बनावट, धितोपत्रको सङ्ख्या तथा विवरण, लगानी व्यवस्थापकसँग भएका प्रत्येक धितोपत्रको मूल्य हैन, विवरण तयार पार्दासम्मको धितोपत्रको औसत मूल्य तथा मौजदात, अनि कारोबारको खरिद तथा बिक्री मिति समेत देखिने कारोबार विवरण। र अर्को छ उक्त समयमा प्राप्त लाभ जस्तै ब्याज, लाभांश, बोनस सेयर, हकप्रद सेयर आदि। ग्राहकको लगानी व्यवस्थापनको क्रममा भएको खर्चको विवरण, लगानी व्यवस्थापकले लगानीमा देखेको जोखिम, ग्राहकले आफ्नो लगानी व्यवस्थापन सम्बन्धमा कुनै पनि बेलामा जानकारी माग गरेमा लगानी व्यवस्थापकले त्यस सम्बन्धी जानकारी उपलब्ध गराउनु पर्ने हुन्छ। तर यसरी मागिएको जानकारी अव्यवहारिक र औचित्यहीन भएमा लगानी व्यवस्थापक सो जानकारी गराउन बाध्य हुने छैन। अब हामी अर्को टपिकतर्फ लागौँ है मित्रहरू। यो टपिक हो डाइभेरेटिभ बजार हैन, अर्थात् डेरिभेटिभ बजार। डेरिभेटिभ बजारको बारेमा पनि हामीले जान्नुपर्छ। यो पनि सेयर मार्केटमा बुझ्नै पर्ने टपिक रहेको छ। डेरिभेटिभ एक प्रकारको धितोपत्र हो। यस्ता धितोपत्र ऋणपत्र, सेयर, ऋण, बिमा, कमोडिटिज कुनै न कुनै सम्पत्तिलाई आधार मानेर सिर्जना गरिएका हुन्छन्। यी धितोपत्र विशेषतः सम्झौता हुन्। डेरिभेटिभ धितोपत्रले आफ्नो मूल्य आफै निर्धारण गर्दैन। जुन सम्पत्तिलाई आधार मानेर सिर्जना गरिएको हुन्छ त्यसको मूल्यले डेरिभेटिभको मूल्य निर्धारण गर्छ। उदाहरणको लागि गहुँ उत्पादन गर्ने कृषकले पिठो उत्पादन गर्ने मिलवालालाई 40 रुपियाँ प्रति किलोको दरले 1000 किलो गहुँ 6 महिनापछि दिने गरी आज सम्झौता गर्छ भने यो सम्झौता पत्रलाई डेरिभेटिभ भनिन्छ। यो सम्झौता गहुँमा आधारित भएर सिर्जना भएको छ। यो सम्झौता किनबेच गर्न सकिन्छ। सम्झौताको मूल्य गहुँको मूल्यमा निर्भर गर्छ। गहुँको मूल्य बढ्दै गए सम्झौताको मूल्य पनि बढ्छ, घट्दै गए सम्झौताको मूल्य पनि घट्छ। भविष्यमा हुन सक्ने मूल्य परिवर्तनको जोखिम न्यूनीकरण गर्न डेरिभेटिभ धितोपत्रहरू सिर्जना गरिन्छ। माथिको उदाहरणमा गहुँ उत्पादकलाई भविष्यमा धितोपत्रहरू सिर्जना गहुँको मूल्य घट्छ भन्ने डर छ भने मिलवालालाई मूल्य बढ्छ भने यी दुई पक्षले यी आफ्नो तर्फको जोखिम कम गर्न यस्तो सम्झौता गरेका छन्। डेरिभेटिभ दुई प्रकारको हुन्छन्, वित्तीय र कमोडिटिज। वित्तीय औजार जस्तै सेयर, ऋणपत्र, ब्याज, बजार परिसूचकलाई आधार मानेर सिर्जना गरिएका सम्झौतालाई वित्तीय डेरिभेटिभ भनिन्छ। गहुँ, सुन, तेल जस्ता वस्तुलाई आधार मानेर सिर्जना गरिएका डेरिभेटिभलाई कमोडिटिज डेरिभेटिभ भनिन्छ। नेपालमा वित्तीय डेरिभेटिभको सुरुवात नभइसके पनि कमोडिटिज डेरिभेटिभको भने कारोबार सुरु भइसकेको छ। त्यसैले यसको वास्तविक विशेषता, मूल्य निर्धारण र विशेष सञ्चालनबारे बुझ्न अनिवार्य भइसकेको छ। डेरिभेटिभ बजार र यसको सञ्चालक प्रक्रियाबारे कुनै नियम नभइरहेको अवस्थामा सरकारले आर्थिक वर्ष 2066-67 को बजेटमा पहिलोपटक यो बजारबाट पनि करको दायरामा ल्याउने उल्लेख गर्यो। यो बजारलाई नियमन गर्न नेपाल धितोपत्र बोर्डलाई जिम्मेवारी दिएको छ र नियमका लागि वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074 ल्याएको छ। डेरिभेटिभ धितोपत्रमा विशेष गरी forward and future contract, option contract, swaps आदि पर्छन्। पछिल्लो वर्षहरूमा फ्युचर र अप्सनको बजारले वित्त र लगानीमा विशेषता महत्त्व राख्दै आएको छ। डेरिभेटिभ धितोपत्र विशेष गरी फरवार्ड एन्ड फ्युचर कन्ट्र्याक्ट अप्सन कन्ट्र्याक्ट स्वापमा आदि पर्छ। पछिल्लो वर्षहरूमा फ्युचर र अप्सनको बजारले वित्त र लगानीमा विशेष महत्त्व राख्दै आएको छ। डेरिभेटिभ मार्केटको सुरुवात 18औं शताब्दीबाटै भएको पाइन्छ। अमेरिकामा फ्युचर कन्ट्र्याक्टको कारोबार गर्न सन् 1848मा सिकागो बोर्ड अफ ट्रेडरको स्थापना भयो। त्यसैगरी सन् 1874मा सिकागो मार्कन्टाइल एक्सचेन्जको स्थापना भयो। सुरुमा फ्युचर कन्ट्र्याक्टको कारोबार बोलक बोल अर्थात् ओपन आउटक्राई प्रणालीबाट हुने गर्थ्यो, जसमा हातको इसाराले किन्ने र बेच्ने काम गरिन्थ्यो। सिकागो बोर्ड अफ ट्रेड र सिकागो मार्कन्टाइल एक्सचेन्जमा अझै पनि यो प्रणाली कायम छ, तर अन्य एक्सचेन्जमा विद्युतीय माध्यमबाट कारोबार हुन गर्छ। फ्युचर एन्ड फरवार्ड कन्ट्र्याक्ट कुनै सम्पत्ति भविष्यमा तोकिएको समयमा र तोकिएको मूल्यमा किन्ने वा बेच्ने गरी दुई पक्षबीच आज गरेको सम्झौतालाई फ्युचर तथा फरवार्ड कन्ट्र्याक्ट भनिन्छ। फ्युचर कन्ट्र्याक्ट विभिन्न फ्युचर एक्सचेन्जमा कारोबार हुन्छ भने forward contract over the counter OTC मार्केटमा कारोबार हुन्छ। अप्सन कन्ट्र्याक्ट भविष्यको कुनै निश्चित समयमा तोकिएको सम्पत्ति किन्न वा बेच्न सक्ने अधिकार कसैलाई दिएर गरेको सम्झौतालाई अप्सन कन्ट्र्याक्ट भनिन्छ। यस्ता अप्सन कल र पुट दुई प्रकारका हुन्छन्। कल अप्सनमा किन्न पाउने अधिकार र पुट अप्सनमा बेच्न पाउने अधिकार दिएको हुन्छ। यो अप्सन खरिदकर्तालाई चोइस अप्सन हुन्छ भने कन्ट्र्याक्ट सेलरलाई बाध्यता, जसलाई हामी अब्लिगेसन हुन्छ। डेरिभेटिभ सम्बन्धी विस्तृत जानकारीको लागि कमोडिटिज तथा डेरिभेटिभ जिज्ञासाहरू नामका पुस्तकबाट पनि लिन सक्नुहुनेछ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। फेरि अर्को भोलिको श्रृङ्खलामा अर्को टपिक लिएर, यही पुस्तकको नयाँ टपिक लिएर आउने बाचाको साथ त्यतिन्जेलसम्म धीरता कायम गर्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेले पनि बिदा भयो। नमस्कार।